नमस्कार, महेश्वर खनाल, म र इन्दिरा खनाल हामी चाहिँ आज यसरी सपन तीर्थ हजुरहरूलाई देखाउन भनेर आएको छौँ। ल हेर्नुहोस्, अब अगाडिको सपन तीर्थको ल हेर्नुहोस्, यस्तो रमणीय ठाउँ छ। यो एरिया यति छ, यो सबै सपन तीर्थको एरिया हो। त्यहाँ मोटरसाइकल त्यहाँ राखेर त्यो गेटबाट हामी यसरी यसरी आउँछौँ। रमणीय दृश्य छ। यो सपन तीर्थ पोखरी भने त्यही हो। यहाँ मन्दिर त्यहाँ छ, सपन तीर्थ मन्दिर पोखरी। ल हेर्नुहोस् न, यो खोला सपन तीर्थ खोला यो। ल हेर्नुहोस्, यो सायद यो विष्णुमती भएर बग्ने खोला यही हो। यही खोला धोबी खोला, धोबी खोला त होइन। ल हेर्नुहोस्, सपन तीर्थ पोखरी यस्तो छ। यो चाहिँ वैशाख 1 गते दशहरामा मेला लाग्छ यहाँ सपन तीर्थमा। यहाँ सपन तीर्थ दर्शन गरेर अनि उता बुढीनीलकण्ठको विष्णु पादुका गएर बागद्वार जाने होइन त? यसरी हिँड्छ होइन यो मान्छे। सपन तीर्थमा दर्शन गर्ने अनि त्यहाँबाट जाने। कम छ्याप्छ त्यो। ल हेर्नुहोस्, यो सपन तीर्थ मन्दिर यो। ओम कारण ओम गुरु गणाधिपतये नमः। ओम गुरु गणाधिपतये नमः। ल गणेशजीको सपन तीर्थमा गणेशजीको मन्दिर घुमेर। शिवजी हुनुहुन्छ है। शिवजी नहुनु त कुरै भएन नि। जय गुरु गणेश गणपति ओम। ल अब नुहाउने भने सपन तीर्थमा नुहाउने भने यही पोखरीमा हो। यो पोखरीमा नुहाएर यहाँ दर्शन गरेर गणेशको दर्शन गरेर अनि हामी यसरी चण्डेश्वरी दर्शन गर्छौँ। ओम नमः शिवाय, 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 ओम नमः शिवाय। ल हेर्नुहोस् यस्तो छ। ल गुरु गणेश गणपति, जय गुरु गणेश गणपति। ओम ओम गुरु गणाधिपतये नमः, ओम गुरु गणाधिपतये नमः, ओम जय गुरु गणाधिपतये नमः, ओम जय गुरु गणाधिपतये नमः। यस्तो छ मन्दिर। ल हेर्नुहोस्, सपन तीर्थको गणेश मन्दिर। हामी घुम्दै यहाँ आइपुग्यौँ। यो सपन तीर्थ पोखरी यत्रो एरियामा छ। यसरी रमाइलो छ। तपाईँहरू पनि आउनुहोस् घुम्नलाई। यसो नारायण बहिनीकण्ठ नारायण उहाँ हुनुहुन्छ उतापट्टि नारायण धाम। ल हेर्नुहोस्, सपन तीर्थको त्यो मेन कुण्ड जहाँ स्नान गऱ्यो भने कुष्ठरोग शुद्ध निको हुन्छ, घाउखटिरा निको हुन्छ भन्ने मान्यता भएको कुण्ड यही हो। यसरी बच्चाहरू नुहाउनु पनि लागिरहनु भएको छ। सबैजना नुहाएर यसरी बस्ने मेन कुण्ड यो कुण्ड यो हो। यो कुण्डमा चाहिँ यसरी नुहाइन्छ। तर विशेष गरी यो मन्दिर भयो। म हजुरलाई अझ यहाँको विशेष विशेष कुण्ड म अर्को बताउँदैछु। त्यसको लागि म बोतल खोज्दैछु। बोतल पाएँ भने मैले त्यो बोतलमा लिएर जान्छु पानी पनि। भनेर चाहिँ मैले बोतल खोज्दैछु। यहाँ बोतल हेरौँ कतिको पाउँछ। म हजुरलाई त्यो कुण्ड पनि देखाउँछु है त। हस्, ल हेर्नुहोस्, म यो बोतल ल्याएर म चाहिँ हजुरको जल लिन जाँदैछु। त्यो जल चाहिँ नि यहाँको भन्दा त्यो यो जल लिएर गएर घरमै गएर यो मिसाएर नुहाएर यो मलाई नि यो भगवान्को शक्ति अपरम्पार, त्यो एकचोटि स्वस्थ भइदिउँ न, खाइदिउँ पनि जल भनेर म जल थाप्न जाँदैछु। मेन जल थाप्ने ठाउँ जाने यस्तो हो।
भगवान क्षमा। यो चाहिँ हजुरको अघि देखाएँ मैले कुण्ड, त्योभन्दा विशेष यो चाहिँ हाम्रो नागराजा नागरानी कुण्ड। यहाँ नागराजा नागरानीबाट यसरी पानी आएको ठाउँबाट यहाँ जल छ, यो जलबाट यसरी पानी आएको हुन्छ। यहाँबाट आएर हजुरको यो कुण्डमा भरिन्छ, त्यही पानी यहाँ आउने हो, यो कुण्डमा भरिन्छ। अब यो कुण्डमा सबैलाई पस्न दिने पनि साध्य भएन, यो कुण्डमा सानो छ, त्यस कारणले गर्दा हजुरले ठुलो बनाइदिएको कुण्ड सबैजना आएर नुहाउने भनेको कुण्ड त्यो हो। अब विशेष गरी योबाट अझ त्यहाँ पौडी खेलाएर नुहाउने ठाउँ नुहाएर अझै सफाको लागि यो कुण्डबाट यहाँ धारो बन्दैछ, यो धारो बन्दैछ, यो जीर्णोद्धार हुँदैछ। यो धारो अहिले यो नबनुन्जेल यो पानी चाहिँ नि हजुरले म देखाउँछु। मैले बोतल यहाँ राखेँ, हजुरको पानी यो बोतल मैले राखेँ यहाँ। त्यही पानी अहिले मैले देखाएको पानी हजुरको बगेर फेरि यहाँ आएको छ। यो चाहिँ विशेष मलाई एकजना दिदीले बताउनु भएको भएर मैले हजुरलाई खोलेर देखाएँ। यो अलिकति यस्तो देखे पाइँदैन। अब यो चाहिँ मैले थाप्नलाई पानी यहाँबाटै त्यही पानी हो। यहाँ मैले यसरी भर्छु यो बोतलमा। यो ठुलो कुण्डमा आयो, ठुलो कुण्डबाट यो कुण्ड भरेर धारोमा आउनु पर्ने, धारो नआएर यो पानी चाहिँ यसरी गएर यो पलबाट यहाँबाट छिरेर त्यो ठुलो पोखरीमा गएको छ। तर ठुलो पोखरीमा चाहिँ के भयो भन्दाखेरि हजुरको धेरै त्यहाँ सबैजना नुहाउनु र त्यो पोखरीमा त अब कसलाई के रोग हुन्छ, कसलाई के हुन्छ, कसलाई के हुन्छ, त्यो हिसाबले गर्दाखेरि अब त्यहाँ त धेरै मान्छे उ गरेर हुन्छ। त्यो भएर मैले त्यहाँको पानी नलैकन मैले यो विशेष यो कुण्डबाट पानी लानलाई अब म जताततै गरेर यो छोपिदिन्छु पनि मैले, यहाँ फोहोर हुनसक्छ प्रभु। यसरी मैले कुण्डबाट पानी एक जार भरि हेर्नुहोस्। यो म घर लिएर जान्छु, घरमा यसो काम लाग्छ। ल यो चाहिँ यस्तो है, यो कसैलाई धेरैलाई थाहा नहुन सक्छ, पुरानो मान्छेलाई थाहा होला, तर हामी जस्तो मान्छेलाई चाहिँ धेरै थाहा नहुन्छ। गयो नुहाउनु भने सपन तीर्थ नुहाउनु भने आयो त्यही कुण्डमा नुहायो गयो, त्यसो गरी गरेको थियो। आज मैले विशेष एउटा दिदीले मलाई त्यसो भनेर मैले खाएँ पनि, मैले चाहिँ लु जिउ पनि छर्की पनि, अझ मलाई चित्त नबुझेर अब घरमा पनि लान्छु, सबैलाई हुन्छ, बच्चादेखि लिएर सबैले यो पानी भएपछि घरमा नुहाउँदाखेरि यो पानी मिसाएर नुहाउनु मिल्छ भनेर मैले चाहिँ यो तपाईँको बोतलमा हालेर घर लाँदैछु। ल हेर्नुहोस्, पोखरी यही हो। अब हामी अहिले बेला त्यो मेलामा चाहिँ आएर नुहाउने ठाउँ यही हो। अब त्यो त्यहाँ पनि भोलि धारो बनेपछि धारा नुहाउनु पाइएला, यहाँ नुहाएर त्यहाँ यसो चोख्याउनु जाने होला, त्यस्तो छ। ल हजुर, मैले थाहा पाएको कुरो जानकारी गराएँ। अब हामी सपन तीर्थबाट लाग्यौँ यो पानी बोकेर अब जाँदैछु म। हस्, धन्यवाद।